भक्तपुरको मुला ढिकी भन्दा ठुला, पखालेका चाना सुन बहिनी नानी हामीलाई पनि आउँछ। तिमीलाई जस्तै खान घुम्दै फिर्दै गएको ठ्याक्कै भेट भएको, गैरी भन्ने खेतमा साली धान लाएको, साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल नारायणीमा खस्यो, झमझम गर्ने झम्के रुमाल नारायणीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा कस्तो माया बस्यो। एउटा केटा फकाइदेऊ तिम्रो के जान्छ र भनेको पाए मै माया लाउँथेँ होला, सँगै पोइलेर आयो भनेर त्यहाँ फेरि हेर्नु त्यहाँ। ओहो, म जतिको उमेरमा कस्तो हुनुहुन्थ्यो होला है तपाईँ, म जतिको उमेरमा कति आँखा नाच्थ्यो होला तपाईँको, बुढेसकालमा त यस्तो छ होला होला। हो ठ्याक्कै दाँत चाहिँ मेरै जस्तो रहेछ तपाईँको, चार कोस परबाट पनि देखिने खालको रहेछ के। युट्युबमा मात्रै हेरेको अनि प्रत्यक्ष भेट हुन मन लाग्थ्यो लाग्थेन? अनि यसरी प्रत्यक्ष भेट हुने यो मौका जुराउने आयोजकलाई ताली बजाउनु पर्यो नि त एकचोटि। सँगै बुवालाई ल्याउनु भएको छैन खोइ? अनि कस्तो छुट्टै छुट्टै बसिया त नि, फेरि अर्को लिएर बस्ला नि, फेरि अर्को लिएर बस्ला न, ठिक्क पर्ला, घर जाने बेला खोज्दै हैरान होला फेरि। खेलमा के अरे काठे महोत्सवमा थियौँ हामी, भाग्यमानी हो नि, अगाडि भए यसरी भेटै हुन्थेन। भर्खरै भर्खरै दोहोरी गाएर अलिअलि मलाई दुई चारजनाले चिन्दाखेरि चाहिँ के भनेर चर्चा भएछ अरे भने, गोर्खाको एउटा जेरी नाम गरेकी केटी छ अरे, मान्छे चाहिँ ठिकै ठिकै हो, त्यति विधि राम्री पनि होइन त्यो, त्यस्तो विधि नराम्रो पनि भन्न मिल्दैन त्यसलाई, मान्छे चाहिँ ठिकै ठिकै छ अरे, तर गीत चाहिँ असाध्यै जसलाई पनि डङरङ्गै हुने गरेर गाउँछ अरे भनेर हल्ला चलेछ है। अनि हल्ला चलिसकेपछि मेरै साथीभाइहरूले के भनेछन् भने, अब जता पनि प्रतियोगिता भयो जेरीले मात्रै जित्ने, अरूले जित्नै पाएन गीतमा, अब जेरीलाई गीतमा हराउने खालको केटा खोजेर ल्याउनु पर्छ भन्ने कुरो भएछ। अनि कुरो भइसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म केटा खोजेछन् र मसँग भिड्ने केटा अन्त कतैको नभएर यही चितवनको कुन ठाउँको लगे अरे के, अन्तकाली के गीत गाउन सक्ने हो मसित? सक्छन्? सक्दैनन्। चितवनेले सक्दो रहेछ अलिअलि। ए चितवनको यही मेघौली चनौली यस्तै पछि ली भएकै ठाउँ छ छन चाहिँ, यतैबाट लग्यो भनेको थियो, कताबाट हो, एउटा केटा लगेछन्, केटा काइदाको बन्दोबस्त गीत गाउने केटा रहेछ। नजितेर हुन्छ, थप्दिने हो, थप्दिने हो। अनि त्यसपछि दोहोरीमा जति अर्कालाई व्यङ्ग्य गर्न सक्यो, जति झटारो हान्न सक्यो त्यति मजा आउने। अनि त्यो केटासँग गीत गाउँदाखेरि मेरो बिहे भएको थिएन, बिहे भए आज त भर्खर एक महिना, अघिल्लो महिनाको 21 गते बिहे भएको, आज 21 गते यहाँ छ एक महिना। त्यो केटासँग दोहोरी गाउँदा मेरो बिहे भएको थिएन, अन्त काहीँ खोट्लाउनु ठाउँ पाएन। अनि मलाई पहिला के भन्यो भने, विश्वमा नराम्रीहरूको प्रतियोगिता भयो भने तैँले ताज पाउँछेस् भनेर भन्यो। के म त्यस्तो हेर्नै नहुने खालको छु? हेर्नै नहुने खालको त केटाले भने जस्तै विश्वमा नराम्रीहरूको प्रतियोगिता भने फर्स्ट हुने खालको छु? यहाँ कस्ता कस्ता त मै हुँ भनेर हिँडेछन् मलाई, हो कि होइन भन्नुहोस् त? अनि ठिकै छ, अरूले त राम्रै देखेको थियो, यसकै आँखा फुट्याएर छन्, मलाई राम्रो देखेन भनेर त्यत्तिकै गाइयो। अनि त्यति बेला बिहे भएको थिएन, बिहे नभएको कुरालाई गाएर यो संसारमा नराम्रीको प्रतियोगिता भयो भने प्रथम हुन्छ। अहिलेसम्म बिहा भएको छैन, एउटा केटाले नि पत्या छैन, यस्तालाई त कसैले नि लाँदैन, लयो भने 10 दिनको दिन फर्काउँछ भनेर गीत गाएर मरे मलाई। एउटा पनि पाएन भन्नेलाई 3-4 वटा छ भन्न परे परेन। अनि यस्तीले पोइ पाउन्न भनेर भनेको थियो, त्यो केटालाई थाहा छ कि छैन अहिले नेपालको सबभन्दा ह्यान्डसम केटासँग मेरो बिहा भएको। त्यो केटालाई थाहा छै छैन, छैन भने क्यामेराहरूले भनिदियो हुन्छ। अनि उसले मलाई त्यति बेला भन्यो एउटा पनि पोइ नपा, एउटा पनि बोयफ्रेन्ड नबना भनेपछि 2-3टा छ भन्न पर्यो। अनि मैले उसलाई जवाफ दिएँ, 3टा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा पनि पोइ बनाउनु बोयफ्रेन्ड बनाउन सकेको छैन भन्थिस्, यता सुन तेरा बाजे भनेर। 3टा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनटा तिनटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्ने तराई। यसै गरी पुर्याइरहेको छु पिरातीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया कि कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ। चोखो माया कि वार कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेर जवाफ दिए। केटाबाट जवाफ आउला भनेर हेरेको डङरङ्ग ढलेर पानी छम्किरहेको छ क्या। यतातिर मुक्ति सापकोटा शङ्कर छेत्री को को हुनुहुन्छ तपाईँहरू एक मिनट भएर आउनुहोस्, पानी छम्किनु नपरोस्। शङ्कर छेत्रीलाई पनि मेरो ओपन च्यालेन्ज। ल गीत गाउन त म जसलाई पनि च्यालेन्ज दिन्छु, आफ्नै भाइलाई पनि च्यालेन्ज दिन्छु, हो कि होइन? त्यही भएर एकदम तयार गरेर आउनु होला, फेरि यहाँ पानी छम्किनु नपरोस् कसैलाई पनि, दया लाग्छ। अब यो रमाइलो हो, यसलाई अन्यथा नलिनु होला। घाँटीले अलि मलाई दुःख दिइरहेको छ, तैपनि यहाँहरूलाई अनुभव हुने छैन। अब म जेरी वाचनको कथातर्फ लाग्छु। जेरी वाचनको सवालमा भन्नुपर्दाखेरि यहाँहरूलाई थाहा छ, मैले जेरी वाचनको यो शैली वाचन शिरोमणि स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलको पुराण वाचन शैलीबाट साभार गरेको हो। नारायण प्रसाद पोखरेल चाहिँ मेरो न्वारनको कर्मकाण्ड गर्ने पण्डित हुनुहुन्थ्यो। मेरो न्वारन नामाकरण गर्नुभएको उहाँले हो, हामीले पूजा बाउनु हो। उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सम्झन चाहन्छु। र अब आजको कार्यक्रममा दोहोरी सुन्ने भनेर अलि युवाहरूभन्दा पनि बुढा बुढा बुवाहरू दाईहरू भनौँ, फेरि बुवा भनी दाईसम्म भन्ली भनेर आएको, त्यसको पहिला सँगै लिएर हिँड्दाखेरि हामीलाई दाई भन्दै अब के जान्थ्यो त, बुवा भनी भन्नु होला, फेरि दाई भन्न पर्यो। ढाका टोपी लाउनु भएको, दाँत सात झरेको, कपाल फुलेको दाईहरू पनि आउनु भएको छ र आमा दिदीबहिनीहरूको सङ्ख्या बढी छ। अब यहाँहरूलाई म एउटा प्रश्न सोध्छु, प्रश्नको सही जवाफ दिनुपर्छ अनि जेरी वाचनको कथा अगाडि बढ्छ। हुन्छ कि हुँदैन मेरो भगवान्, तपाईँहरू आफै भन्नुहोस्, हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन धेरै कमल हुन्छ भन्नुहोस् त मेरो भगवान्? कसको? केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन धेरै कमल हुन्छ भन्नुहोस् मेरो भगवान्? कसको? केटाको? केटीको? केटा मान्छेको मन कमल हुन्छ भन्ने जतिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान्। खै केटा मान्छे मन कमल हुन्छ भन्ने छैन? 7 जना रहेछन् जम्मा। अब केटी मान्छेको मन कमल हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान्। 153 जना। केटा मान्छेको मन कमल हुन्छ भन्ने 7 जना हुनुभयो, केटी मान्छेको मन कमल हुन्छ भन्ने 153 जना हुनुभयो। तर मेरो जीवनमा परेको, मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको भन्दा केटै मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेछ मेरो बाबा। हेर त्यो कपाल फुलिया दाई हाँसेका, 7 जना भयो नि हामीले जित्यौँ भनेको छैन है त्यहाँ। अगाडिको दुईटा दाँत नभए भए रुद्री घन्टी देखिने रहेछ, कत्रो खतरा हाँसो हो मेरो भगवान्। ए मामा हो, ए अब अहिले दाई भनिदिउँ न त के जान्छ त नि, अहिले मामा भनौँला चिनजान गरेर। धादिङ खरी ए आफ्नै रहेछ ल। मेरो भगवान्, मेरो जिन्दगीमा परेको एउटा घटनाले चाहिँ केटै मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरो प्रमाणित गरेको छ। फेरि यहाँ दिदीबहिनीहरू हामी उसैलाई सपोर्ट गर्ने भनेर हात उठायौँ, त्यसको बाद केटाहरूलाई मात्रै हेरिदिरहेको छ भन्नु होला नि। फेरि कसरी केटा मान्छेको मन कमल हुँदो रहेछ भने मेरो जिन्दगीमा घटेको एउटा घटना, घटना धेरै अगाडिको होइन, आज बिहानको हो मेरो भगवान्, आजै बिहानको घटना। प्लेनहरू डिले हुन्छ अरे भनेर अब यतिको दर्शकहरू पर्खेर बस्नु भएको छ, जसरी पनि गएर गीत गाउनु पर्यो, प्रस्तुति दिन पर्यो भनेर हामी हतार हतार गरेर यहाँ चितवन आउने नारायणघाटसम्म आउने गाडीमा चढेर आउने भनेर हतार हतार गरेर आयौँ मेरो भगवान्। अनि बसको सिट चाहिँ कस्तो रहेछ भने दुईजना सँगै बस्न पाइएन मेरो भगवान्, सिट प्याक भइरहेको छ। एउटा केटा मान्छे हाम्रो दाइ जत्तिकै यत्तिकै तिलचामाले कपाल भएको अधवैसी मान्छे बसिया सिट खाली रहेछ, एउटा चाहिँ हाम्रो माइजू जत्तिकै बुढी बसिया सिट खाली रहेछ मेरो भगवान्। अब माइजू भन्नु पऱ्यो नि चिनिसकेपछि। मेरो भगवान् पोखरेल हो, हो ठ्याक्कै हो मेरो भगवान्। अनि त्यसपछि अब म गएर माइजू जतिको आइमे भाठा गएर बस्दिया भए पनि हुन्थ्यो महिला भाठा। अब जेसुकै होस्, अब छुट्टै छुट्टै बस्न परेपछि जहाँ बसे नि हुन्छ भनेर म चाहिँ ऊ त्यो अधवैसे दाइ जतिको भए सिटमा गएर बसेँ। मेरो बुढो चाहिँ माइजू जतिको आइमे भाठा गएर बस्नुभयो मेरो भगवान्। गाडी गुड्यो कलङ्कीबाट। अब बसमा बिचमा बाटो, यतापट्टि दुईवटा सिट, यतापट्टि दुईवटा सिट, अनि बसियो। बसिसकेपछि कलङ्कीबाट बस के अगाडि लाग्थ्यो, हाम्रो माइजू जस्तो त्यो महिला कराउन थाल्नुभयो मेरो भगवान्। ए खलासी गाडी रोक, तेरो बाउको खप्पर रोक भन्न थाले मेरो भगवान्। कस्तो हुन्छ महिलाहरूको मुख, त्यो अर्का छोरालाई खलासी किन भन्नु पर्यो? सहचालक भाइ तिम्रो सवारी साधन रोक भने भए नि हुन्थ्यो, हामी आइमै त त्यस्तै छौँ क्या भन्ने बेला भन्छौँ अनि पछुताउने हो। त्यो दिदीले मेरै जस्तो बोली भएको रहेछ भनेर बुद्धि बङ्गारसम्म देखाएर हाँस्नुभयो भगवान्। मेरो भगवान् गाडी रोक भनेर कराउन थाल्नुभयो। कराउनै चिच्याउनै थालेपछि लौ पर नै जान लाग्यो क्या, फुस्किनै लाग्यो क्या, मान्छे मर्नै लाग्यो क्या, गाडी रोकिदियो न भनेर गाडी रोकेको। अनि सहचालक भाइ हाम्रो माइजू जतिको त्यो महिला भाठा आउनुभयो, के भयो दिदी भनेर सोधेको। भा के रहेछ भने मेरो भगवान् गाडी गुडिरहेछ गुडिरहेछ गुडिरहेछ। गाडी गुडेको बेलामा मेरो बुढोलाई निन्द्रा लागेछ मेरो भगवान्। निन्द्रा लागेपछि निन्द्राको तालमा उहाँको टाउको त्यो माइजू जस्तो आइमाईको कुममा गएर ठोकिएछ मेरो भगवान्। भा कुरो त हो त नि, भएको घटना। अनि किन कराएका यो आइमाई टोली? निदा बेलामा यति राम्रो मान्छेको टाउको कुममा आयो के फरक पर्थ्यो त नि मेरो भगवान्। अनि गाडी गुडिरहेछ गुडिरहेछ, कहिले तेरो बाउको टाउको यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाउको हात यता आयो भनेको छ, कहिले खुट्टा यता आयो गाडी रोक भनेको छ। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछ। खानी खोलामा झरेर घर गएपछि कान्यानो भयो, आनन्द भयो। त्यो दिदी खानी खोलामा झर्ने बित्तिकै अर्को त्यस्तै दिदी बस्नुभयो, उहाँ चाहिँ आफै निदाउनु भएछ, मैले केही पनि थाहा पाइनँ। खानी खोलाबाट यता लागेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान्। म पनि अब ढाका टोपी लाउने भन्न त बुवा भन्नुपर्ने यतिको मान्छेलाई, मेरो बाउभन्दा बुढो मान्छेलाई ठुलो बाउ भन्दै नि हुन्थ्यो, दाइ भन्ने अब गरिखानुहोस् मेरो भगवान्। अनि ढाका टोपी लाएर त्यो नानी काखमा चेप्ने दाइ जत्तिकै मान्छे मेरो साथमा हुनुहुन्थ्यो। हामी परिचय गर्दै थियौँ, दाइ तपाईँ कहाँ जाने हो, के हो, कसो हो भन्दाखेरि म जान त धादिङ बेसी जानुपर्ने हो बहिनी, धादिङ जाने बस छुटेछ, मलेखुमा झरेर धादिङको बस चढेर जान्छु, छिटै हुन्छ भनेर यता नारायणघाट आउने गाडीमा चढेको भनेर भन्नुभयो। घरमा को को छन् परिवार भन्दा भन्दै म निदाइछु मेरो भगवान। हाम्रो फेरि बुढाबुढीकै निन्द्रा कुम्भकर्णको जस्तो छ के। म निदाइछु, मेरो फेरि यो संसारमा अचम्मको निन्द्रा मेरो भगवान। कहाँ गएर झर्न पर्ने हो त्यो ठाउँ नआउन्जेल मलाई निन्द्राले छोड्दै नछोड्ने। अनि म निदाइछु, खानी खोला भन्दा यता लागेपछि निदाएको मान्छे ठ्याक्क पुलचोकमा आएर गाडी रोकेपछि म बिउजेछु। अनि गाडी रोकेर निन्द्राबाट झलस बिउजेर हेरेको त मलेखु झर्छु भने दाइ त हुइसँगै म ट्वाल्ल मेरो भगवान। यति विधि काले त थिएनन्, अलिक गोरो थिए क्या हो तिनी। दिलवाले काले हुनुहुँदो रहेछ। भर्खरको केटीले काले हो नि भनेर मक्ख परेर धुमधाम छ भगवान। अनि त्यसपछि मलेखु झर्छु भनेको दाइ त यहाँ नारायणघाट पुलचोकमा मेरो भगवान ट्वाल्ल म। ए दाइ के हो तपाईँको पारा, तपाईँ त मलेखुमा झर्ने भनेर भन्नुभएको थियो, अनि तपाईँ यहाँ पुलचोकसम्म किन आएको भनेर सोद्धाखेरि, बहिनी जेरी बहिनी मेरी बहिनी, जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, हजुरलाई ढपक्कै निन्द्राले ढाक्यो मेरो बहिनी। अनि हजुरको पनि बुढोको जस्तै रहेछ बानी, निन्द्रा लगाइसकेपछि चाहिँ हजुरको पनि टाउको अर्काको कुममा आउँदो रहेछ मेरो बहिनी। अनि यस्तो कलकलाउँदो उमेर भएको केटीको टाउको मेरो कुममा आएको, काहीँ नपाएर त्यो टाउको हटाएर म मलेखुमा झर्न सक्छु होला भन्छ है त्यो बुढो मान्छेको त्यो दाइ त। हे त्यहाँ हामीलाई जस्तै परेछ भनेर त्यहाँ बुढाहरू खुब छ खुसु खुसु। अनि अझ तपाईँलाई निन्द्रालाई अप्ठ्यारो होला, सुत्न गाह्रो होला भनेर मैले त यी हातको सिरानी दिएको छु भनेर हेरेको त म त उसको अङ्गाला निदाएर आएको छु मेरो भगवान्। धन्न बुढो यहीँसम्म निदाउनु परेर, नत्र त्यही गाडीमै कुटाकुट हुन्थ्यो होला हाम्रो। अनि त्यति कमलो हुन्छ छोरा मान्छेको मन। अनि खानी खोला झर्ने आइमे मान्छे जब एउटा केटाको टाउको कुममा आयो भनेर गाडी नै उचाल्ने आइमेको मन कमलो कि मुगलिनमा झर्न पर्ने मान्छे नारायणघाट आउनेको मन कमलो हुन्छ त नि? किन कराएका त नि आइमे टोली त्यसै हामी कमलो भनेर एउटा कुममा टाउको राख्न नदिनेको मन कमलो हुन्छ, उहाँ मलेखु छोडेर यहाँ नारायणघाट आउनेको मन कमलो हुन्छ नि। त्यही भएर मेरो जिन्दगीमा घटेको घटनाले चाहिँ छोरा मान्छेकै मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो भगवान। दाइलाई अब गाडी चढेर सादा बसै चढेर हिँड्न पाए हुन्थ्यो, जेरी जस्तै निदाउनु पर्दै हुन्थ्यो भनेर यहाँ कतिले भनिसकेका छन्। यहाँ ऊ त्यतातिर पनि भनिसकेका छन्। यो चाहिँ मैले व्यङ्ग्य गरेको, छोरा मान्छे मक्ख परेछन्, उनीहरूलाई व्यङ्ग्य गरेर थाहा छैन, त्यसै हामी नै मन कमलो भनेर बसेका छौँ। हाम्रो मामा हेर नि त्यहाँ फेरि। यो चाहिँ एउटा रमाइलो मात्र हो, यसलाई अन्यथा नलेखिदिनु होला। जेरी वाचनको केही अंश सुनाएँ मैले, अन्य हाँस्य व्यङ्ग्य बाँकी छ। भजन पनि हामी गाउनेछौँ। निगलाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, कस्तो पर्ला घर कस्तो पर्ला केटो, यति लाग्छ पिरालो बाबा, यति लाग्छ पिरालो। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा सजान मन लाउँदैन। राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, नराम्रा सजान मन लाउँदैन। भक्तपुरको सडक खासा जानी टडक, गट्ठा घरमा अड्कियो। भक्तपुरको सडक खासा जानी टडक, गट्ठा घरमा अड्कियो। अगाडिको एउटा पछाडिको एउटा, दुईटा टायर पड्कियो बाबा, दुईटा टायर पड्कियो। पार्छौ मलाई सधैँ रिमिनी झिमिनी, त्यसरी नै पड्किन्छौ तिमी नि। पार्छौ मलाई सधैँ रिमिनी झिमिनी, त्यसरी नै पड्किन्छौ तिमी नि। यहाँहरू सबैसँग म गीत गाउनेछु, छोटो छोटो भए पनि। त्योभन्दा पहिला चाहिँ म एकल प्रस्तुति गर्छु। अब यति धेरै गायक मसित गीत गाउँछु भनेर कुरमुरिएर जुरमुरिएर आउनु भएको छ।
तर जेरीसँग गीत गाउनको लागि छातीमा रौँ भएको पुरुषहरू मात्रै अगाडि सर्नु होला, हो कि होइन?